नमस्ते, मजाक होइन। तपाईलाई बिरामी हुनु छ भने, टाउको दुखाउनु छ भनेदेखि सबैभन्दा चेब्रे पार्ने मान्छे र अरू नै होइन, आफ्नै नजिकको मान्छेहरूलाई पैसा दिने गर्नुहोस्। अझ त्यति मात्रै भएन भने जवानी बसेर उसको समस्या टार्नको लागि जवानी बसेर पैसा दिनुहोस्। जवानी बस्ने मान्छेले तपाईँको छाला काट्न खोज्छ, तर जसलाई तपाईँले दिनुभएको छ उसको काम टरिसकेपछि तपाईँलाई नै उल्टै हप्काउने, गाली गर्ने, सक्दिनँ भन्ने भनेर उसले चाहिँ तपाईँलाई वर्षौँसम्म झुलाइरहने र अन्तिममा अनिवार्य रूपमा आफ्नै इज्जत जान्छ कि भनेर भन्दा भन्दै कारबाही नगरिकन नहुने हुने र तपाईँलाई पनि बिमारी बनाउने, सुगर, ब्लड प्रेसर अनि विभिन्न खाले अरू रोगहरू पनि निम्त्याउनु छ भनेदेखि तपाईँले कसैलाई ऋण दिनुहोस्, नभएदेखि ऋण दिनु भएन भनेदेखि तपाईँ सन्चो हुनुहुन्छ, दिनुभयो भनेदेखि र मद्दत गर्नु भने तपाईँ बिमारी हुनुहुन्छ। बरु फ्रीमा अलिकति जति सक्नुहुन्छ दिनुहोस्, तर ऋण लिने र दिने काम गर्दाखेरि मानिसहरू त्यस्तो हुँदो रहेछन् जसलाई न धर्मको ज्ञान छ, न कर्मको ज्ञान छ, न आफ्नो बोलीको वचन इमान्दारी हुन्छ। त्यस्तोहरूबाट तपाईँहरू सदा सर्वदा बच्नुहोला, चिन्नुहोला र कसैसँग व्यवहार गर्नुपर्ने सबैलाई सोध्नुहोला कतिको इमान्दार छ भनेर। सबैलाई यस्तो भनेको होइन, तर कुनै कुनै चाहिँ बैगुनीहरूलाई यस्तै हुँदो रहेछ, चिन्नुहोस् तपाईँहरू।